र सङ्गठनमा गएपछि विभिन्न गुट उपगुटहरू, स्वार्थ समूहहरू बन्ने र त्यही स्वार्थ समूह मार्फत उच्च पद र शक्ति आर्जन गर्ने हाम्रो परम्परा ट्रेन्ड छ। यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन केही समय लाग्छ। मलाई लाग्छ नेतृत्वकै बाध्यता होला र अहिले पछिल्लो क्षणमा उहाँले उठाउनुभयो अध्यक्षलाई स्वतन्त्र ढङ्गले, सृजनशील ढङ्गले जिल्ला पार्टी सञ्चालन गर्न दिनुपर्ने, उहाँभन्दा माथि इन्चार्ज सह इन्चार्जहरू लाग्दाखेरि कतै आफ्नो निर्णय अधिकार, निर्णय क्षमतामा प्रभाव पर्छ कि, समस्या पैदा हुन्छ कि भन्ने आशयले उहाँ जो व्यक्त गर्नुभयो त्यो नभइकन स्वाभाविकले कम्युनिस्ट पार्टी भनेको सामूहिक चाहिँ अब नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा हामीले कम्युनिस्ट पार्टीलाई बुझेका छौँ। सबैका क्षमता प्रतिभाहरूलाई केन्द्रीकरण गर्ने, सबैका ज्ञानका शाखाहरूलाई केन्द्रीकरण गर्ने र वास्तवमा वैज्ञानिक निर्णय र निष्कर्षमा पुग्ने र त्यो निर्णय कार्यान्वयन गर्ने। त्यस कारणले गर्दा अहिले जो अध्यक्ष भन्दा माथि इन्चार्ज सह इन्चार्जहरू जिल्लामा तोकिएका छन्, उहाँहरूले जिल्ला पार्टी सञ्चालनमा महत्त्वपूर्ण प्रभावकारी भूमिका निर्वाह गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र जिल्ला पार्टीलाई सहयोगी पुग्छ, असहयोग पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। बाहिर जो जति।
संक्षिप्तमा राख्न चाहन्छु। टेलिभिजनमा एउटा टक प्रोग्राम थियो एबी न्युजमा, गाडी बाहिर आएर दुईचोटि फोन गरिसक्यो। त्यसो भएको हुनाले यो दोस्रो विषयवस्तु पनि अब अर्को सैद्धान्तिक प्रश्नहरू छन्, हरिदाईले सँगै दिनुहोला। त्यस कारण दोस्रो विषयमा पनि म 2-3 मिनट जति कुरा राखेर म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। अब पहिलो त कुरा एउटा गर्ने, सरकारमा पार्टीमा हुँदा सरकारमा गएपछि त्यसलाई कार्यान्वयन नगर्ने भन्ने जुन कुरा छ, अब यसमा मेरो पनि सहमति छ, त्यसो गर्नु हुँदैन, जे बोलिन्छ त्यही गर्नुपर्छ। अब नेपाली कम्युनिस्ट आन्दोलनको चुनौतीहरूको विषयमा म यहाँहरूको बिचमा 2-3 मिनटमा केही सूत्रबद्ध रूपले राख्छु। पहिलो त नेपाली जनताहरूको आशा र भरोसाको केन्द्र र भविष्य पनि जोडिएको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। अहिले नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। त्यसो भएको हुनाले अहिले यो दुई पार्टी बिचको एकतालाई भाँड्नको लागि, फेरि पार्टीलाई फुटाउनको लागि देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय जे भनौँ चौतर्फी आक्रमण छ, घेराबन्दी छ। त्यसो भएको हुनाले हामी सबैले गर्नुपर्ने र अहिले नेपाली कम्युनिस्ट आन्दोलनको चुनौती भनेको यो एकतालाई जोगाइराख्ने प्रमुख चुनौती हो। त्यसै गरी दोस्रो चुनौती भनेको अब एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। अहिले पनि धेरै समूहहरू कम्युनिस्ट पार्टीहरू छन्। म त चाहन्छु अब हरिदाईलाई पनि यहीँ ल्याउनुपर्छ, किन फरक ठाउँमा, अब एकै ठाउँमा बस्ने हो, एउटै कम्युनिस्ट पार्टी बनाउने हो। हामीले भनिसक्यौँ प्रजातान्त्रिक तरिकाबाट समाजको क्रान्तिकारी रूपान्तरण गर्ने दिशामा हामी अगाडि बढिसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि अब विप्लव लगायत सबै राजनीतिक कम्युनिस्ट पार्टी, राजनीतिक शक्ति र कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ र नेपालको एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ। त्यो कार्यभार यही नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्नुपर्छ भन्ने म राख्न पनि चाहन्छु। अहिले अर्को एउटा चुनौतीको रूपमा रहेको हाम्रो पार्टीभित्रको कुरा भन्नुहुन्छ भनेदेखि पार्टीलाई अलिकता विधि पद्धति र अनुशासनबाट हिँडाउने कुरामा केही कमी कमजोरीहरू भएको छ। यदि हामीले विधिबाट हिँड्न सक्यौँ भने, पद्धतिबाट हिँड्न सक्यौँ भने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले हाम्रो पार्टीलाई गभर्न गर्न सकेन भने हामीले यो आन्दोलनलाई सही निष्कर्षमा पुर्याउन सक्दैनौँ। एउटा घर परिवार चलाउन त कति गाह्रो हुन्छ, त्यहाँ एउटा नियमको आवश्यकता पर्छ भने यत्रो कम्युनिस्ट पार्टी चलाउने कुरा। त्यसो भएको हुनाले हामीलाई नेतृत्व गर्ने भनेको नीतिले हो, हामीलाई नेतृत्व गर्ने भनेको विधिले हो। नीति विधिलाई हामीले सही ढङ्गबाट अगाडि बढाउन सक्नुपर्छ। अहिले पार्टीभित्रको आन्तरिक जनवाद आइसियुमा छ। त्यसमा भएको यो आइसियुमा रहेको आन्तरिक पार्टीभित्रको जनवादलाई अब आइसियुबाट डिस्चार्ज गरेर जेनरल वार्डमा ल्याउनु पर्नेछ। यो पनि हाम्रो बिचमा एउटा चुनौतीको रूपमा रहेको छ। र अर्को भनेको योग्यता, क्षमता, इमान्दारिता, त्यसै गरी क्रियाशीलताको आधारमा हामीले जिम्मेवारी यदि दिन सक्यौँ भने, उचित मान्छेलाई उचित जिम्मेवारी दिन सक्यौँ भने हामीले यो आन्दोलनलाई सही निष्कर्षमा पुर्याउन गाह्रो होला। अब अहिले देखिराखिएको छ, म तपाईँलाई भन्न चाहन्छु हाम्रो पार्टीभित्र अब केन्द्रीय विभाग कसले लिने भन्ने विषयमा ठुलो अब लुछाचुँडी त नभनौँ, मत विभाजन छ। म के भन्छु भनेदेखि अब केन्द्रीय विभाग लिनको लागि पार्टीभित्रका सचिवालयका सदस्यहरूले हारालुस गर्ने होइन। आजसम्म यो आन्दोलनलाई यहाँ ल्याइ पुर्याउनको लागि तपाईँ 46 सालको आन्दोलन भन्नुहोस्, 36 सालको आन्दोलन भन्नुहोस्, 62 63 सालको आन्दोलन भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, यी सबै आन्दोलनहरू ठुल्ठुला आन्दोलन र परिवर्तन आज नेपालमा भएका छन्। यो अवस्थासम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अहिलेकै नेतागणहरू हो। अब उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई सलाम गर्नुपर्छ र उहाँहरूलाई अब संरक्षक बनाउनुपर्छ। अब 21औं शताब्दीका चुनौतीहरू र भावी पुस्ताले चाहेका ती चुनौतीहरूलाई अब यो नेतृत्वले समाधान गरिदियोस् भनेर हामीले आशा गर्यौँ भने यो नेतृत्वप्रति अन्याय हुनेछ। त्यसो भएको हुनाले अब नयाँ पुस्तालाई जिम्मेवारी दिनु पर्यो। विभागका लागि जब चाहिँ प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका नेताहरू अब विभागमा बस्नको लागि तछाड मछाड गर्ने परिस्थिति सिर्जना गर्नु हुँदैन।
हस्, अब
स्कुल विभागको विवाद निक्लेको छ, त्यो त स्कुल विभाग त पढ्ने र लेख्नेलाई दिनु पर्यो नि, पार्टीभित्र छ नि त पढ्ने लेख्ने। घनश्याम भूषाल जस्ता आज तपाईँहरूले बोलाउनु भएका व्यक्ति पनि हुनुहुन्छ, आज उहाँ हाम्रो यहाँ हुनुहुन्न, यस्ता व्यक्तिलाई दिएर गए त हुन्छ नि। यति भन्ने खास अब कम्युनिस्ट आन्दोलनको चुनौतीलाई हेर्दाखेरि यो आन्दोलनलाई चाहिँ, यो कम्युनिस्ट आन्दोलनलाई जनप्रिय बनाउने, यो आन्दोलनलाई बलियो बनाउने र यो आन्दोलनलाई आगामी दिनमा नि यो चुनौती हाम्रो बिचमा छ।
हस्
जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोगमा हामी सबै लागौँ, हामी सबैको भविष्य यही छ। धन्यवाद। र म यहाँहरूको बिचबाट बिदा पनि हुन चाहन्छु।
हस् हस्।